हिमाल झुक्छ, बालेन शाह र सुदन गुरुङ झुक्दैन। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको क्लेम हो यो। तपाईँले फेरि प्रचण्ड, ओलीजी र देउपालाई ल्याएर बनाउन खोजेको हो।
बालेन शाहले ढुक्क हुनुहोस् भने जस्तो बालेन सुदनले देश बनाउँछन् भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
किन ढुक्क हुन्न त? उनीहरूले नबनाए कसले बनाउँछ त? आकाशबाट मान्छे झारेर बनाउनु? बनाउँदैछन् त, गर्दैछन् त। पिचरोड हुन थालिसके, भ्रष्टाचारीहरू पकडा पर्न थालिसके, सहकारीले पैसा फिर्ता पाउन थालिसके, यो सुकुम्बासीहरूले जग्गाको धनी पूर्जा पाउन थालिसके 3-4 महिनाको बिचमा। उनीहरूले पनि बनाएनन् भने कसले चाहिँ बनाउँछ त? अथवा के चाहिँ खोज्नु भएको हो? त्यसकारण उनीहरूले बनाउँछन्, नेपाली जनताको साथ छ। अहिले उनीहरूले अबगाल लगाएर चारपट्टिबाट सोसियल जन्जालले घेरेर यिनीहरूलाई मनोबल गिराउन खोज्दैछन्।
अब तपाईँ हामी जनताहरू ढुक्क बसे हुन्छ, बालेन शाहले ढुक्क हुनुहोस् भने जस्तो?
हामी सबैले साथ दिनु पर्यो नि। ढुक्क भएर घरैमा मात्रै बस्ने, साथ नदिने, काम नगर्ने हुँदैन। काम गरौँ, साथ दिउँ, ढुक्क भएर बसौँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। जस्तो अब प्रचण्डको बालेन सरकार विरुद्धको आन्दोलन, अझ भ्रष्टाचार विरुद्धको आन्दोलन कता पुग्यो? उता ओलीको समग्र एमालेको महेश बस्नेतको हुङ्कार पनि सुनिन्थ्यो। अब दसैँ पछाडि ठुलो आन्दोलन भन्दै थिए, त्यो आन्दोलन कहाँ पुग्दैछ डाक्टर साहब अहिले?
त्यो आन्दोलन त्यो कहाँबाट आएको थियो, त्यो दुलाभित्र पस्यो। कमसेकम भ्रष्टाचार विरोधी आन्दोलनमा एमाले, काङ्ग्रेसहरू, माओवादीहरू नलागेको राम्रो। लाग्नुहुन्छ भने 2-4 दिन बाटोमा यसो उफ्रिनु, तपाईँहरूको श्रीमती, छोराछोरी र भाइ भतिजाले साथ देलान्। नेपाली जनताले भाटा वर्षाउन सक्छन्, होसियार।
भ्रष्टाचार विरुद्धको आन्दोलन भन्न सुहाउँछ डाक्टर साहब?
उहाँहरूले चाहिँ सुहाउँदैन। उहाँहरूको कहाँ कहाँ के के छ भनेर छत्ताछुल्ल भइसकेको छ।
यत्रो 35-35 वर्षसम्म देश लुटे भनेर जुन जुन काण्डमा उनीहरूकै नाम उच्चिएको छ, उनीहरू नै भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने, बालेन सरकार ढाल्ने।
सक्दैनन्, सक्दैनन्। त्यो सूर्यलाई हत्केलाले छेल्न सकिँदैन। त्यसकारण यस्ता खुद्रा मसिना कुरापट्टि नजाउँ। नेपालको सुन्दर भविष्य देखेको छु, बाहिर गएका सबै 80-90 लाख नेपालीहरूको भविष्य पनि देखेको छु। एक दिन नेपाल उँभो लाग्नेछ, चम्किनेछ। जसै गरी वैदिक कालदेखि नै वेदको उत्पत्ति भयो, यो देवभूमि हो, यो वेदभूमि हो, त्यसमा हामी गौरव गरौँ। सगरमाथा अन्त छैन, कृष्ण गण्डकी अन्त छैन, सभ्यता र संस्कृति अन्त छैन, मिलनसार र मेहनती मान्छे अन्त छैनन्। त्यो दिव्य पावन क्षेत्रबाट एउटा प्रोफेसरले मातृभूमिप्रति गौरव गर्दै
अब अहिले बालेन सरकार भ्रष्टाचारी विरुद्ध कठोर भएर उत्रिरहेको थियो। विशेष गरी त पुराना भ्रष्ट नेता विशेष सबैको सम्पत्ति शुद्धिकरण गर्ने, छानबिन गर्ने, दोषी देखिए कर्याप झ्याप पार्ने एउटा अभियानमा लाग्दै गर्दाखेरि हिजो भर्खरै प्रचण्ड श्रीलङ्का प्रस्थान गर्नुभएको छ। यहाँ नेपालको राजनीतिक विरुद्धमा एक किसिमको तरङ्ग ल्याइरहेछ, कतै देउवा जस्तै भागेका त होइनन् भनिरहेछ, यसलाई कसरी लिनुभएको छ?
उहाँ सायद भाग्नुभएको होला। अब हेरौँ, 2-4 दिन हेरौँ, 2-4 दिनमा पनि आउनु भएन भने भाग्नु होला, भागेको भन्ने ठहर छ। तर भागेर पनि लुक्न पाउने ठाउँ यो विश्वमा छैन उहाँलाई।
भाग्नु पनि भयो हो,
भाग्न सक्नुहुन्छ, अब फर्किन पनि सक्नुहुन्छ, म यकिन तोक्न सक्दिनँ। तर उहाँका भाग्ने दिन र जेलमा जाकिने दिन चाहिँ छिट्टै आउँदैछन्।
होइन? जनताको गुनासो थियो, विशेष गरी पूर्व प्रधानमन्त्री 5-6 जनालाई चाहिँ बालेन सरकारले तत्काल नियन्त्रणमा लिनुपर्छ, कराप झ्याप पारिहाल्नुपर्छ, सम्पत्ति शुद्धिकरण लगाइहाल्नुपर्छ, छानबिन गरिहाल्नुपर्छ भन्दै गर्दा बालेन सरकार मौन रहेर यसरी विदेश जान पाएका हुन्? जनताको गुनासो छ नि, पासपोर्ट रोक्का हुनु गर्नुपर्थ्यो, सिज गर्नुपर्थ्यो, अब आएनन् भने त बर्बाद भयो भन्छन् नि जनताहरू।
जनताले उठाएको आवाजलाई म 1 करोड सलाम गर्छु। वास्तवमा तमाम भ्रष्टाचारीहरू भनिएका, तमाम देशमा घात गरेकाहरूको पासपोर्ट सिज हुनुपर्थ्यो।
को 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 हुनुपर्थ्यो?
कोही पनि उड्न पाउनु हुँदैन थियो। उहाँ श्रीलङ्का जानुभयो भने के शर्तमा जानुभयो, के का लागि जानुभयो, आउने ग्यारेन्टी लिएको छ कि छैन? सरकार मलाई जवाब देऊ, गृहमन्त्री मलाई जवाब देऊ, प्रधानमन्त्री मलाई जवाब देऊ।
मलाई भन्नाले सम्पूर्ण नेपालीलाई जवाब देऊ। यदि आएनन् भने तपाईहरू पनि सुरक्षित हुनुहुन्न नेपाली जनताबाट।
होइन, कसको पासपोर्ट चाहिँ सिज गरिहाल्नु पर्थ्यो बालेन सरकारले क्विकली रियाक्सनमा, क्विक रियाक्सनमा?
होइन, कमसेकम 600 जना जति मान्छेको पासपोर्ट रोक्नु पर्थ्यो, जसले भुटानी नक्कली गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, मेन पावरमा दलाली, युवाहरूलाई बिचल्ली लगायतका थुप्रै ब्याङ्क ठग, सहकारी ठग, जनता पीडक, जनताको पैसा खाएर मोटाउने नतिर्नेहरू यी सबै जाकिनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। यिनीहरूको देशद्रोहीहरूको पासपोर्ट रोकिनुपर्छ भन्ने मान्यता थियो। यही बेलामा प्रचण्ड श्रीलङ्का जान्छन्, भोलि तपाईँहरूलाई यी यी गर्दै स्विजरल्यान्ड जान्छन्, त्यही देखाउन खोज्नु भएको हो। यदि हो भने भन्नुहोस् ल।
होइन, ओली, देउबा, प्रचण्डहरूको पासपोर्ट सिज गरिहाल्नु पर्थ्यो होइन?
सिज गरेर कहीँ जानै दिनु हुँदैन त। उहाँहरू त एउटा चाहिँ राष्ट्रिय मानव आयोगले दोषी देखाएका मान्छेहरू भटाभट बाहिर जान थाले भने तपाईँहरूको अस्तित्व सकियो।
हेर्नुहोस् त,
Take it for granted, professor बोल्दैछु।
हेर्नुहोस् त, अब बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिनाको 9 खर्बको सम्पत्ति राज्यकरण गरिसक्यो बङ्गलादेशले। हाम्रा देशका नेताहरू आरामले घुमिरहेछन्, पैसाहरू स्विजरल्यान्डको स्विस ब्याङ्कमा राखिरहेछन्। फरक देखियो नि डाक्टर साहब, परिवर्तन कसरी भयो र कसरी मान्ने जनताले?
होइन, यस्तो छ, हाम्रो गृहमन्त्री भनेको उनीहरूको भन्दा पनि कडा, छोड्न चाहिँ छोड्दैनन्। अहिले श्रीलङ्का के कारणबाट जानुभएको बुझिएन। आज ऊ जाने, देउबा त आउन सकेकै छैनन्, भोलि अरू अरू भ्रष्टाचारीहरू पनि जाने र जनताको आक्रोशलाई 76 जना मान्छेको शहादत प्राप्त गरेर शहीद बनेका हुन्, उनीहरूको लागि सोच्नु भएन भने, प्रत्येक थोपा रगतको हिसाब गर्नु भएन भने, प्रत्येक घाइतेको हिसाब गर्नु भएन भने, नेपाली जनताको चाहना अनुसार काम गर्न सक्नु भएन भने उनीहरू त 35 वर्ष टिके, तपाईँहरू 35 महिना टिक्नुहुन्न। तपाईँहरूलाई चाहने हो भने त 35 दिनमा फाल्न सकिने रहेछ भन्ने कुरो दलहरूले बुझे।
अनि बालेन सरकारको आयु तोकिदिनु भयो त 35 दिन भनेर।
35 दिन पनि धेर भयो, 35 दिन पनि धेरै भयो।
जनताले
10-15 दिनमा चाहे दलहरूले भने, किनभने उहाँले पक्रिनु भयो, उहाँको सरकारले पक्रिनु पर्थ्यो, उहाँको पार्टीले उर्दी गरेर पक्र भन्नु पर्थ्यो, बाहिर जान नदेऊ भन्नु पर्थ्यो। हामीले त्यही अपेक्षा गरेरै ड्याम कि ड्याम घन्टी टिनिनी पारेको हो।
चुपचाप घन्टी छाप होइन,
चुपचाप घन्टी छाप। सुरुवात यिनीहरूको चुनाव, उहाँहरूको चुनावको प्रचार प्रसार हुनुभन्दा अगाडि मेरो घरबाट श्रीमतीले घन्टी टिनिनी पारेकी थिइन्। विगत 35 वर्षदेखि राजनीति सेवा गर्दै आएकी थिइन्, पकाउने खुवाउनेदेखि लिएर। तर यसो हेर्छु प्रचण्ड श्रीलङ्का, अब त्यसपछि त भोलि ओलीजी स्विजरल्यान्ड होइन, देउपाजी त अब अलिक दिनपछि यहीँ आउनुहुन्छ, यहीँ आएर उहाँहरूलाई नि न्याक्नुहुन्छ, तै होइनस् गृहमन्त्री, तँलाई न्याक्छु भनेर न्याक्नुहुन्छ र उहाँहरू नै प्रधानमन्त्री बन्नुहुन्छ। अब देउपा प्रधानमन्त्री बन्लान्, ऊ बन्लान्, तिम्रो सिस्टम फ्याँकिदेलान्। त्यसकारण आक्रोश छ नेपाली जनतामा, थुन्देलाउ भन्ने विश्वासले मत हालेको हो।
तर अहिले जागिसके, पुराना फर्काउन थालिसके नि।
अहिले जागिसके, अब उहाँहरूलाई न्याक्छन्, अब उहाँहरूलाई न्याक्छन्। उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन थियो। दुबईमा पैसा छ अरे, कम्बोडियामा पैसा छ अरे, क्यारेबियनमा पैसा छ अरे, स्विस ब्याङ्कमा पैसा छ अरे, खोज्नुभयो भनेपछि तपाईँहरू पनि उही ड्याङको मुला हो कि क्या हो? यदि त्यही ड्याङको मुला हो भने त तपाईँहरूलाई किन गन्ने? त्यसकारण तपाईँहरू काम गर्नुहोस्। तपाईँहरूलाई मैले यो सतर्कता होस्, सजेसन होस्, जोस जाँगर आओस् भनेर फिडब्याक दिएको हो। मेरो फिडब्याकलाई कुल्चिनु भयो र फेरि प्रचण्डजीकै शरणमा पर्नुभयो, ओलीजीकै शरणमा पर्नुभयो, देउपाजीकै शरणमा पर्नुभयो भने त्यो तपाईँहरूको मर्जी।
तर तपाईँहरूको 3 पुस्ते होइन 7 पुस्ते निकाल्छन् अबका नेपालीहरूले, पख्नु। तपाईँहरूबाट पनि भएन भने अर्को जेनेरेसन निक्लिन्छ। म फ्रस्ट्रेटेड छैन।
तर अहिलेको बालेन सरकारलाई त जनताले विश्वास गरेका छन् नि, 3 करोडले मनमुटुमा राखेका छन्। पटक पटकै धोका दियो भने त देशको स्थिति कहाँ जाला? यस्तो विद्रोह त 20 वर्ष 30 वर्ष 50 वर्षमा हुन्छ होइन र डाक्टर साहब?
होइन, अहिले त झन् छिट्टो हुन्छ। सबैभन्दा विश्वास गरेमा तर गर्दैछन्। गृहमन्त्रीले भन्सारबाट पनि पक्रेर ल्याए, विष्णु पौडेल जस्ता मान्छे, त्यो टोपबा, यिनीहरूले पक्रिने भने त्यही टोपबहादुर र त्यो बालकृष्ण खाँड मात्रै रहेछ, त्यति मात्रै हो, अरू छैनन्। के हेरेर बसेको तपाईँहरूले? अदालतको कारणबाट मात्रै तपाईँहरूलाई समस्या परेको हो भने अदालतमा रेक्टिफिकेसन गर्नुहोस् न त।
होइन, एकतिर चाहिँ अब एक्सनमा उत्रिने काम देखाउने भ्रष्टाचारीहरू, हत्यारा, देशद्रोहीहरूलाई खराब झ्याप पार्ने, तर कानुनी बाटोमा फेरि चेपुवामै पर्छन् नि बालेन सुदनहरू यो सरकार।
यो उनीहरूले पुराना दलहरूले आफू सेफ हुनका लागि बनाएको हो। उनीहरूकै सिफारिसबाट नियुक्ति भएका छन् हाम्रा न्यायालयमा भएका न्यायाधीशज्यूहरू, कोही काङ्ग्रेसका, कोही एमालेका, कोही माओवादीका। यो मैले भनेको होइन, यो अरूले भने हुन्। होइन भने उहाँहरूले भन्नु पर्यो तपाईँ कुन चाहिँ कोटाबाट आएको। तपाईँहरू अरू यिनीहरूको बन्धनमा परेर तपाईँहरूले भनेको मान्छे अनुसार, तपाईँहरूले भने अनुसार नभएको भए तपाईँहरूको त्यो मजबुरी छ। तपाईँहरूले कल गरिदिनु न एकचोटि नेपाली जनतालाई, हामीले यो गर्न चाहेका थियौँ, न्यायाधीशहरू पार्टीप्रति वफादार भए, राष्ट्रप्रति भएनन्, नेपाली जनताप्रति भएनन्, नेपाली जनताले के गर्नुपर्ने हो मात्रै भनिदिनु ल।
होइन, न्यायाधीश भन्दा पनि यो कानुनै गलत छ कि भन्ने भाष्य खडा भइरहेछ पछिल्लो समयमा।
यहाँ धेरै कुरा संशोधन गर्नुपर्छ। यो संविधानले नेपाल उँभो लाग्दैन। संविधान संशोधन गरौँ छिटोभन्दा छिटो, सानो क्याबिनेट बनाऊ, प्रादेशिक संरचना हटाउँ। हामीले भनिरहेका छौँ त। तपाईँहरूले संविधान संशोधन गर्न पुगेन भने दुई चारवटा मत राप्रपाले हालेर भए पनि 2/3 पुर्याइदिन्छ। संविधान संशोधन गरिहाल्नु न छिटो। यो भनेको लादिएको संविधान हो।
ओहो।
नेपाली जनतालाई मानमर्दन गर्दै अन्त डिजाइन भएको संविधान ल्याएर लादिएको छ। उनीहरू अरब र खरबमा बिकेर नेपालमा इम्पोज गरिएको कन्स्टिट्युसन हामीलाई चाहिँदैन। यो संविधानलाई मानिँदैन, नमाने बापत थुने थुन
थुन्ला नि फेरि सरकार कडा एक्सनमा।
होइन। अब कडा एक्सन थुन्ने के कुरा, छातीमा तोपै हान न डराउँदैन हौ बोल्नलाई। के को हामीलाई डर? हामी सजग गराइदिन्छौँ, कुनै पनि अन्य काममा इन्भल्भ छैनौँ। बोल्न पाउने अधिकारका लागि जीवनमा 50 वर्ष लडेको मान्छे हो। थुन्छौ भने थुन्देऊ न त भइहाल्यो नि।
एकातिर अब सरकार भ्रष्टाचार विरुद्ध कठोर होइन, सम्पत्ति शुद्धिकरण आयोगै खडा गरेर तपाईँको 35,000 नेतादेखि अब सरकारी उसमा पोस्टमा बसेका व्यक्तित्वहरूको छानबिन गर्ने कुरा हुँदै गर्दा यता फेरि सर्वोच्चले अहिले छानबिन नगर्नु भनेर धक्का दियो होइन।
हो भनेपछि तपाईँहरूलाई सबैभन्दा बाधा पुर्याउने बाधक संस्था को रहेछ भन्दा न्यायालय रहेछ। किनभने भ्रष्टाचार गरेको छ, सम्पत्ति शुद्धिकरण गर्छु भनेर खोज्छ भने राज्यले त राम्रो कुरा खोज्यो नि, अदालतले त्यस्तो कुराहरूलाई ओके गो एहेड, दोषी देखिए भने हामी सजायको भागीदारी बनाउँछौँ भन्नु पर्थ्यो न्यायालयले। खबरदार कसैको सम्पत्ति खोज्लाउ, न्यायाधीशको त खोज्नै पाइँदैन, अरूको पनि खोज्न पाइँदैन भन्ने कुरा हुन्छ। सबभन्दा म आक्रोशित भएको त्यो कुरामा हो।
एकातिर अब सम्पत्ति शुद्धिकरण लगाउँछ, नेपालकै सबैभन्दा ठुला बिचौलिया माफिया भनियो जसरी अब दीपक भट्ट होइन, पक्राउ परेपछि जनताले खुसी मनाए थिए होइन, बिचौलियाको नि ठुलो माछा वेल माछा भन्दै थिए। अहिले दीपक भट्ट सुलभ अग्रवाललाई त जिल्ला अदालतले करोडौँ हाजिरी जमानीमा छोड्न आदेश दिएछन् डाक्टर साहब।
होइन, यो दीपक भट्टजी लगायत अग्रवालजीहरूले चलाएको मुलुक रहेछ। हाम्रा यी राजनीतिक पार्टीका दल विशेषहरू भनेका उनीहरूका नोकर मात्रै रहेछन्, अए तैँले यस्तो गर 2 करोड फ्यालिदेऊला, अए तैँले यस्तो गर 4 अरब फ्याँकिदिउला भनेर उसले पालेका रहेछन्। सक्कली मालिक चाहिँ उही हो भनेपछि उसले न्यायालयलाई प्रभाव पार्छ, प्रहरी प्रशासनलाई, गृह प्रशासन सबैलाई प्रभाव पार्छ। उसलाई त थुन्ने हिम्मत त नेपालमा कसको देखियो र?
के छुट्छन् अब? के अब विशेष अदालततिर लाग्ला नि मुद्दा त?
होइन होइन, अहिले जिल्ला अदालतमा प्रभाव पारेर छुटे जस्तो चाहिँ देखियो, तर अहिले ऊ गृहमन्त्री सुदन गुरुङका खुगीमा छन्, विशेषतिर गएर जाकिन्छन्, छुट्न चाहिँ पाउँदैनन्,
विशेष अदालतमा अब यो सम्पत्ति शुद्धिकरण ठगी जे जे छ त्यहाँ कराप झ्याप भनेपछि
त्यहाँ जाकिन्छन्। अनि उनले पोल्नु पर्यो ककललाई कति कति दिएको थियो। विष्णु पौडेलसँग अरबौँ र खरबौँको सम्पत्ति आयो कहाँबाट? अरू कम्युनिस्ट भनिएका नेताहरू अरबपति र खरबपति भए कसरी? अब काङ्ग्रेसहरू भए कसरी? अरू भए कसरी? एक एक कुराको लागि हाम्रो गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, तपाईँहरू लाग्नुहोस्। नेपाली जनताले स्याबासी गर्छन्, दीपावली गर्छन्। आगामी इलेक्सनमा एकजना प्रतिपक्षी राखेर सबै मत पनि दिन्छन्। जनताको मन जित्ने काम गर्नु न, यति विनम्रतापूर्वक अनुरोध गर्न पाउँछु मैले।
हेर्नुहोस् त, 52 सालका सुकुम्बासी विष्णु पौडेललाई त तपाईँको 20.5 करोडभन्दा माथि ठगी बिगो दाबी गरेर विशेष अदालतमा मुद्दा दायर भएर छ, अझ 11 वर्ष जेल पनि माग छ अरे त।
हो, त्यो उसले भोग्नुपर्छ। ऊ त एउटा देखिएको जुका मात्रै हो, त्यस्तै जुका मात्रै छन् मुलुक चुस्ने, एक दुईजनादेखि बाहेक। तिनीहरूको सबैको खोज्ने हो भने हामीलाई विदेशको सहयोग चाहिँदैन, यो मुलुकभित्रै छ पैसा, यिनीहरूले बाहिर राखेको पैसा ल्याउने मेकानिजम गरौँ। त्यसको लागि स्वर्णिम वाग्लेजी हुनुहुन्छ, तपाईँलाई आउँछ होला, आएन भने मलाई सोध्नु न कसरी बाहिर थुपारेको भ्रष्टाचारको काला बजारिएको सम्पत्ति लिने, म सिकाइदिउँला तपाईँहरूलाई, क्लास लिइदिउँला, सिक्न आउनु न तपाईँहरू।
होइन, कति लुटेका छन् हेर्नुहोस् त, सुकुम्बासीको त 20-30 करोड त यो बिगो दाबी गरिएको छ भने कति लुटे होला नेताहरूले, खुलाइदिनुहोस् आज।
अरबौँ खरबौँपति मात्रै छन् हाम्रा नेताहरू, अरबभन्दा घटीमा सक्कली नेताहरू छैनन्। उनीहरूभन्दा अलि पछाडि पहिला खरब अनि अरब अनि करोड, करोडपति त झिना मसिना सबै नेता भइहाले, माथिदेखि तल ग्राउन्ड रुटसम्म भइहाले। तर त्यो के कारणबाट भए भने मेरै नेपाली दाजुभाइ, मेरा आमा बुबा, मेरा यिनीहरूको रगत चुसेर मोटाएका जुकाहरू हुन्, यिनीहरू भएका हुन्। खबरदार, प्रत्येक थोपा रगतको हिसाब हुन्छ नेपालमा।
ओली देउवा प्रचण्ड नि अरबपति छन्, चप्पल लाएर हात्ती छाप चप्पल पड्काएर छिरेका काठमाडौँ भन्ने आरोप छ, तिनीहरू अरब खरबपति हुन्छन् छन्?
अरबपति होइन खरबपति, के कुरा? खरबपति छैन नि त। स्विस ब्याङ्कमा पैसा थुपार्ने, दुबईमा पैसा थुपार्ने, क्यारेबियनमा पैसा थुपार्ने, अरू मुलुकहरूमा पैसा थुपार्ने, अरबौँ र खरबौँको आलिसान जिन्दगी तपाईँले देखेको होइन। महलमा बस्नुहुन्छ, पजेरो र प्राडो अगाडि र पछाडि, सोख र सुई, एक पेग हुस्कीलाई नै 1 लाख पर्छ, त्यस्तो खाएर बस्नुभएको होइन र उहाँहरू।
एक लाख एक प्याक हुस्कीको त्यस्तो खान्छन् नेताहरू।
उहाँहरू त्योभन्दा तल त खानुहुन्न नि त, उहाँहरूको स्ट्यान्डर्ड मिलेन नि त। किनभने देउपाको घरमा भेटिएको हुस्कीको दाम 1 करोड 7 लाख हो। त्यस्ता मुले हुस्की त एक एक दिन खाने, भ्याट भ्याटी फ्याँकिदिने, वाइन फ्याट भ्याटी फ्याँकिदिने। यो त उहाँको मात्रै देखियो। त्यसै गरी अरूको खोज्ने हो भने प्रचण्डजीको त रक्सी खुवाउने त ग्याङ ग्रुपै हुन्थ्यो अरे। अगाडि अगाडि उहाँले के खानुहुन्छ, के मनपर्छ भनेपछि अनि कम्युनिस्टको नेता हुने, अनि त्यसरी सान सौकात गर्ने, सुहाएन क्या, सुहाएन।
हेर्नुहोस् त, अब लक्ष्मी कोइरीलाई पनि छोड्न आदेश दियो रे।
होइन, यिनीहरूले सबैलाई छोड्छन्, यिनीहरूले केही गर्नु छैन। तर अहिलेको सरकारले पनि केही गरेन भने त्यसपछि चाहिँ धेरै नै सिरियस कुरा हुन्छ है नेपालमा।
तर गर्छन् नि, एक्सनमा छन्। अब सुदन गुरुङ पनि एक्सनमा छन्, बालेन शाह एक्सनमा छन्।
ओ भर्खर 3 महिना 4 महिना पनि भएको छैन, भटाभट लाँदै हुल्दैछन्, सहकारीका पैसा फिर्ता भइराखेकै छ होइन र, सुकुम्बासीहरूले दाल पूर्जा पाउन थालेकै छन्, राम्रा कामको थालनी पनि भएको छ, भ्रष्टाचारीहरू कोचिँदैछन्। त्यो अर्थमा अहिलेको सरकारलाई म हार्दिक शुभकामना दिन चाहन्छु, यसै गरी अगाडि बढ्नुहोस्। अब एउटा कुरा म मनमा लागेको कुरा भनौँ, अहिले 1500वटा पोस्ट खाली छन्।
ओहो।
त्यहाँ चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने विज्ञहरूलाई, एक्सपर्टहरूलाई मात्रै लिन्छु भन्नुभएको छ। त्यो सुरुवात गर्नु न त। 2000 विज्ञहरू त्यत्तिकै बसिरहेछन्, तपाईँहरूले नियुक्ति चाहिँ गर्नुहुन्छ कसरी? तपाईँकोमा मलाई देऊ भन्न आउँदैनन्, उनीहरू मरे आउँदैनन्। तपाईँहरूले आफैले चाहिँ सर्च गरेर खोजेर तपाईँहरूले रिक्वेस्ट गर्न चाहिँ मिल्दैन। मिल्छ भने गर्नु न त। मुलुकै बनाउने कुरा हो। मुलुक बनाउने औडामा बसेका मान्छेहरू जिउँदैछौँ त हामीहरू।
तर नेपो बेबीको ट्रेन चलाएर उदाएकाहरू अहिलेका युवा होइन, बालेन सरकारहरू अब आफै नेपो बाबामा लागेर नि त अहिले जुन सांसदहरूको स्वकीय सचिव राख्न पाउने सुविधा ल्यायो अरे, यसले देशलाई फेरि गम्भीर भार पर्यो भन्छन्। अघिल्लो सुशीला कार्कीले हटाएको थियो, यो आलोचना भइरहेछ।
त्यो कुरामा सिरियस आलोचना भएको छ। हिजो नेपो बेबिजको कुराबाट मुलुकमा आन्दोलन उठेको हो, चर्केको हो। नेपो बाबा, नेपो ड्याडी चाहिँ नबनेको राम्रो। तपाईँलाई धेरै केही चाहिँदैन। एउटा होचिमिन एकजना हुनुहुन्थ्यो, एकजना यसो सहयोगी यताउतिलाई राखेको हो। माओ सेतुङ नै प्रधान हुँदाखेरि पनि धेरै थिएनन्। त्यही एउटा सुरा एउटा चाहिँ त्यो यसो लट्ठीसट्ठी लिएर हिँडेको महात्मा गान्धीलाई केही चाहिएको थिएन। तपाईँहरूलाई चाहिँ चाहियो किन? तपाईँहरू चाहिँ को? त्यही तपाईँहरूलाई त्यही कल्चर मन पर्थ्यो भने त्यो कल्चरको विरुद्धमा नेपाली जनता उठेका हुन्। तपाईँहरूलाई पछार्लान्, कमसेकम एक वर्ष त टिकिदिनु।
होइन, 800 भन्दा बढी स्वकीय सचिव राख्दा त धेरै भार पर्ने भयो अब होइन?
राष्ट्रलाई भार पर्ने भयो। स्वकीय सचिव नभइकन नहुने किन? तपाईँका मन्त्रालयमा कर्मचारी छैन, त्यसलाई लगाउनु न काम सिधै,
अनि सांसदहरूलाई किन चाहियो र त्यो संसद भवनमा गएर वाद विवाद गर्न, आरोप प्रत्यारोप लाउन पनि त्यो स्वकीय सचिव राख्ने अब?
जरुरी छैन। अब उहाँ पनि बिस्तारै बिस्तारै स्वकीय सचिव राख्ने, अनि पजेरो प्राडो लिने, अनि अन्य सुविधा लिने, विदेश घुम्ने सुविधा लिने, अनि बिचौलियासँग मिलेर तर मारेर अरबपति हुने र मस्ती गर्ने भन्ने सोचेको छ कतै भुलबस भने खबरदार त्यो गल्ती नगर्नु।
हेर्नुहोस् त, अब विपक्षीहरू जागिसकेका छन्, संसदमा आरोप मात्रै लाउँछन्, घेराबन्दीमा छन्, जनता मारा बालेन राजीनामा दे भन्न भ्याइसके।
उहाँहरूको कमजोरीले जाग्या हुन्। होइन
काङ्ग्रेस एमालेहरूले नि अब जनता मारा भन्न थालिसके बालेनलाई।
होइन, अब 3 महिनासम्म पनि उहाँहरूको यस्तै यस्तै लर्याङ लुरुङ लर्याङ लुरुङ हो भने पुरानै दल आउँछन् र तपाईँका टाउकामा बुट बजार छन्, हेर्दै जानु।
अनि पुराना दलले बालेनको राजीनामा माग्न सुहाउँछ र जनताबाटै बहिष्कृत भएकाहरू, भागेर ज्यान बचाएकाहरू।
2/3 मेजोरिटीको सरकार होइन, उनीहरूले त्यो ट्राई गर्छन्, तर यिनीहरू जनताबाट म्यान्डेट प्राप्त 2/3 हो। जनता चाहिँ निराश भए भने 84मा हुने इलेक्सनमा धुलो चटाइदेलान्, त्यो बेलासम्म चाहिँ काम गर्न दिनुपर्छ, कसैको केही लाग्दैन।
बालेनलाई हटाएर के केपी ओली प्रधानमन्त्री हुने हुन् र राजीनामा मागेको एमाले भाँडभैलो गरिरहेछ, घेराबन्दीमा पारिरहेछ पछिल्लो समय।
हुँदैन, त्यो मिल्दैन, त्यो होइन।
उहाँ हेर्नुहोस्, बाइक आतङ्क पनि गरिसक्यो सिंहदरबारको गेटमा लगेर।
त्यस्ता मूल्य त्यो घेराबन्दीले केही सक्दैन, घेराबन्दीको केही अर्थ छैन। उहाँहरूको छटपटाहट हो, बरबराउन पाउनुहुन्छ, बरबराउँदै हुनुहुन्छ। 84सम्म धैर्य गर्नु, त्यो बेलामा चुनाव जितेर तपाईँहरू बहुमत भयो भने सरकार बनाउनु। अब यो सरकारले भने जस्तो किसिमले काम गरेन भने त आउने त उनीहरू नै हुन्। फेरि
आउँछन्, अब खरानी भइसक्यो नि भन्छ नि, पुरानो दल कसरी
खरानीबाट पनि त उठ्छ नि त, यो सबै कुरा खरानीबाटै उठ्ने हो।
सरकार चुकेको हो, यिनीहरूलाई उठ्न दिएर त्यो जुन भ्रष्टाचारीहरू हत्याराहरू पक्राउ गरेर।
जुन हिसाबले करप पार्ला भन्ने हामीलाई लागेको थियो नि, त्यो चाहिँ अलिक देखिएन। त्यही दीपक भट्टलाई थुनिदिँदाखेरि पनि अलि राम्रो लागेको थियो, जिल्ला अदालतले खुल्ला गरिदिएको, अब विशेषबाट अड्केलान्, विशेषले पनि खोलिदियो भने चाहिँ एक चम्ची पानीमा डुबेर मर्न मन छ मलाई त।
दीपक भट्ट छुट्यो भने डुबेर मर्न मन छ।
र यिनै भ्रष्टाचारी कोही पनि समातिएनन् भने श्रीलङ्काबाट आएर स्विजरल्यान्ड, युके, अस्ट्रेलिया घुम्न थाले भनेपछि त त्यो शहीद हुनेहरूको त के अर्थ रह्यो? यो सरकार नयाँ होला, नयाँ पुस्ताको होला भन्ने के अर्थ रह्यो?
तर काम त गरिरहेछ नि एक्सनमा, गर्दा गर्दै त्यो जाल जेलमा, ग्रान्ड डिजाइनमा, त्यो कानुनको बाधा अर्चनमा पर्दा रहेछ नि त, के गरौँ त युवाहरूले?
हो हो हो, त्यस अर्थमा हो भने बाधा अडचन फुकाउने कोसिस गर्नु तपाईँहरूसँग 2/3 छ, तपाईँहरूले चाहनुभयो भने सक्नुहुन्छ। कानुनी व्यवस्था मिलाउनु, भ्रष्टाचारीलाई कोच्नु होइन, जनतालाई निसाफ दिनु, सहकारी पीडितको पैसा फिर्ता गर्न थाल्नु भएको छ, बधाई छ होइन। त्यस्तै गरेर सुकुम्बासीहरूलाई लाल पूर्जा दिन थाल्नु भएको छ, शुभकामना छ, तपाईँहरूले धेरैभन्दा धेरैलाई सबैलाई दिनु। अरू पनि न्याय निसाफका मुलुकमा आश लाग्दा कुराहरू गर्न थाल्नु भएको छ, कन्स्ट्रक्सनका कामहरू हुन थालेका छन्, हुँदा हुँदा महेन्द्र राजमार्ग बन्न थालेको छ। देशमा कल कारखाना राजा महेन्द्रका पालामा स्थापित भएका कल कारखानाहरू खुल्न थालेका छन्। यी सबै कुराको लागि अहिलेको सरकारलाई म कोटी कोटी नमन भनिदिन्छु।
हेर्नुहोस् त, सुदन गुरुङ एक्सनमा उत्रेका छन्। अहिले जुन मिटर ब्याजी पीडितहरूलाई भेट्न उता पूर्व तराई नै छिरिसके, यता जनतासँग छन्।
हो, त्यो त एक्जाम्पल भयो। स्याबास सुदन गुरुङ स्याबास स्याबास।
तर यो त कन्टेन्ट क्रिएटर रे स्टन भयो भनेर आरोप छ नि विपक्षीहरूको।
होइन होइन, त्यो त विरोधीले जेसुकै भनन्,
एउटा गुरुङको छोरो होइन, एउटा युवा जनतामाझ गएछ, पीडितको आवाज, महिलाको आवाज सुनेको छ। अब कन्टेन्ट क्रिएटर रे
होइन भन्नेलाई भन्न दिउँ। सामाजिक अहिलेको सोसियल सामाजिक सञ्जाल भनेको व्यापक छ, विश्वव्यापी छ, भन्नेले भनुन्, तर जनताले मूल्याङ्कन गर्छौँ।
स्टन रे
तर उहाँको त्यो स्टेपको लागि म भनिसकेँ, लाख लाख कोटी कोटी नमन भनिदिन्छु गृहमन्त्रीलाई। म प्रोफेसर हो, मैले बुझेँ उहाँको हृदयदेखि ती पीडितहरूको लागि गइदिनु भएको हो।
रातारात नसुती हिँडिरहेछन्।
रातारात नसुती नसुती गएको, रातभरि खट्या छ अस्ति आत्मदाह गर्ने हाम्रो भाइको लागि, गणेश नेपालीको लागि, कहिले यहाँ, कहिले एयरपोर्टमा, कहिले एयर एम्बुलेन्स मिलाउने क्रममा होल नाइट नसुतेको नेपालको इतिहासमा कुनै गृहमन्त्री थियो भने सुदन गुरुङ हो।
गणेश नेपालीको लागि पनि जाँदा अरू कुनै गृहमन्त्री जान्थे त डाक्टर साहब यसरी जनतामाझ जनताको आवाज सुन्थे?
कहाँ जानु, कहाँ जानु, प्रेम आचार्यको पनि त्यही संसद भवन अगाडि नै आत्मदाह भएको हो नि, त्यहाँ गरे केही। तर सुदन गुरुङ is Sudan Gurung.
ए अघिल्लो पालि वर्ष बाढी आउँदा ललितपुरमा 4 जनाले 4 घन्टासम्म उद्धार नपाएको होइन?
ओ घरको छानामा थिए, अनि छानामा थिए, यिनीहरू यसो हेरे अरे होइन, त्यहाँ चाहिँ अलिकति मौसमी प्रतिकूल छ, जान सकिँदैन भनेर गएनन्। तर त्यहीँको एउटा छिमेकीले म ज्यानको जोखिम राखेर उद्धार गर्छु भनेर उद्धार गरिदियो। एउटा नागरिकले उद्धार गर्न सको, तिम्रो सरकार सिंहदरबारबाट दूरबिनले हेर्दै थियो, धिक्कार छ तिमीहरूको जिन्दगीलाई।
होइन, लाज पनि लजाउँछ होला हो यिनीहरूको भाषण सुन्दाखेरि, युवाहरूको विरोध गर्दै गर्दै काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले लाज लजाउँदैन?
लाज लजाउँछ, लाज लजाएर भुतुक्क भएर अहिले अँध्यारो कोठामा पस्छ, अब त्यो लाज निक्लिँदैन,
लाज निस्किँदैन, तर नेता निस्किए बोले बोलै छन्।
निस्किँदैन। यिनीहरू बोल्नु र भुक्नुको के अर्थ भयो र? यिनीहरू भुकेको भन्छन् जनताले अहिले, यिनीहरूको बोलीलाई कुकुर भुको भन्छन्।
भोकेको। के अब बालेन सरकार त्यति कमजोर छ, यिनीहरूले राजीनामा मागेर दिइहाल्नु पर्ने?
छैन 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 छैन, भित्र हामीलाई कमजोर भयो जस्तो लाग्छ, भित्रभित्रै भित्रभित्रै काम भटाभट भटाभट भइरहेछ। हामीलाई रिजल्ट चाहिए हो, तर अझै इनर्जीको साथ काम गर्नुहोस्। तपाईँको पछाडि नेपाली जनता छन्, तपाईँलाई विश्वास गरेका छन्, वर्ल्ड सेलिब्रिटी भएको हो, तपाईँको इमेज नघटोस्, तपाईँ स्लो नहुनु, तपाईँ कसैसँग नडराउनु। एकचोटि त्यसै पनि मान्छे मर्छ, जनता देशको लागि काम गर्दा गर्दै प्राण जाओस्। यो म जगन्नाथ धाममा जगन्नाथको मन्दिरको प्राङ्गणबाट बोल्दैछु, हरिनाम भन्दा भन्दै, नारायण भन्दा भन्दै, हे हरि भन्दा भन्दै प्राण जाओस्, नराम्रो काम गर्नु नपरोस्, नेपाल र नेपाली दाजुभाइ दिदीबहिनीलाई बेहद माया गर्न पाइयोस् र अर्को जुनी पनि नेपालमै होस्, यति पुकार छ मेरो।
जस्तो अब रवि र बालेन बीच भाँड भैलो भयो, अब सरकार गर्ल्याम गुर्लुम ढल्यो, बालेन आफै निरीह भएर झुकेर बुढा नीलकण्ठ रविको निवासमा गएर, यहाँ सुन्नु न, 5 घन्टा वार्ता गरे भन्थे, फेरि अस्ति संसदमा दुईजना सँगै गए।
छैन, केही पनि छैन। होइन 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 होइन, यो विरोधीहरूले त्यहाँ प्रधानमन्त्रीले पार्टीको अध्यक्षलाई भेट्नै पर्छ, किनभने त्यो पार्टीले बनाएको प्रधानमन्त्री हो। पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको फ्रिक्वेन्टली कुराकानी भएर पार्टीको नीति निर्देशन अनुरूप काम गर्नुहुन्छ।
त्यस अर्थमा उहाँ अध्यक्षज्यूलाई भेट्न जानुभएको हो। उहाँहरूको वार्ता 4 घन्टा होस् कि 6 घन्टा होस्, मुलुकको हितको लागि कसरी आगामी दिनमा अगाडि बढ्ने भन्ने कुराको लागि भएको हो। 2-2.5 महिना 3 महिनाकै बिचमा तिमी हट म प्रधानमन्त्री हुन्छु भनेर बालेन क्या रवि लामिछानेले जिन्दगीमा भन्न सक्दैन, स्वाभिमानी मान्छे हो। त्यसकारण अन्यथा नल्याउँ, अरूले फैलाएका हल्लाका पछाडि नलागौँ। त्यो स्वाभाविक भेट हो, त्यस्तो भेट पटक पटक भइरहन्छ।
टुटफुट छैन, एक छन्।
कहाँ एक रति छैन।
विपक्षले र्याल चुहाएका रहेछन् होइन बिचै।
अब भेटे अब टुट्छन्, अब उसलाई हटाउँछन् अनि उसलाई पनि हटाएर हामी आउँला भनेर रियाल चुहाएका छन्। त्यो चुहाएको रियाल पनि बटुकामा थापेर फेरि निले अरे,
ए त्यो र्यालै फेरि निले, फोहोरी राजनीति होइन, त्यसरी भन्न मिल्यो।
अनिले निले। फोहोरी राजनीति मिल्यो।
तर त्यो संसदमा आएनन् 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 भनेर विपक्षले यति नाराबाजी गरे, फेरि बालेन शाह गयो, किन 20 मिनट बसेर हिँड्यो, हाम्रो नियम आपत्ति छ भन्छन् फेरि।
संसदमा चाहिने बेलामा जानु, अरू बेलामा फोकटिया हुनलाई त्यो एउटा बाँदर नाचे जस्तै एउटा को नाच्दै थियो, त्यो बाँदर नाच नचाउन नजानु। तपाईँ नगई नहुने ठाउँ छ भने जानु, होइन भने प्रधानमन्त्रीको रूपमा काम गर्नु, प्रधानमन्त्रीलाई सुझाव।
होइन, अब त्यो जान त गएको हुन्थ्यो, विकासका कुरा, विज्ञानका कुरा होइन, देश बनाउने कुरा
त्यो हुँदैन त्यहाँ। त्यहाँ त मुक्का मुक्की हान्ने, झगडा गर्ने, त्यो त एउटा त गुन्डागर्दी गर्ने, त्यस्तो पो देखियो त। हाम्रो संसद गरिमामय थियो र भयो र।
होइन, देश बनाउने भिजन लिएका इन्जिनियर, देशको खाका कोर्ने मान्छे, त्यो त राम्रा कुराको बहस होला भनेर सुन्न पुगेछन्। त्यो वार तपाईँको होइन जनता मारा बालेन राजीनामा दिए, त्यस्तो आवाज,
लडाइँ झगडा होइन, मान्छेका टाउकाबाट कुद्दै थिए, मान्छेका टाउकाबाट कुद्दै थिए। एउटा लोग्ने मान्छे हो कि आइमी बाँदर जस्तो मुख थियो हेर्दा चाहिँ, मैले छुट्याउन सकिनँ को हो त्यो। हेर्न बालेन शाह किन जान्छन्?
त्यही भएर इरिटेट भएर उठेर हिँडे रहेछन्।
उसलाई इरिटेट भयो हिँडे, यहाँ काम रहन्छ भनेर।
त्यो राम्रो कुरै छैन, छलफलै छैन।
उनलाई 50वटा काम गर्नुहुन्छ बाहिर, त्यसकारण हिँडे। त्यसै गरी हिँड्नु भन्छु म त। राम्रो कुरा हुने भयो, नेपाली जनताको हकित र न्याय, नेपालको प्रगति विकासको लागि कुरा हुने भयो भने बस्नु। त्यो फाइट खेल्न, लडाइँ खेल्न, बाँदर नाच हेर्न चाहिँ संसदमा नजाँदा पनि हुन्छ प्रधानमन्त्रीले।
होइन, रतौलीको नाङ्गो नाच जस्तो देखियो होइन संसद भवन, लाजमर्दो छ होइन।
हो, देखिए देखिए, लाज मर्दो, नेपाली जनता लजाए त्यो दिन त बत्ती नै निभाइदिएछन् एकछिन,
बालेन शाह गएर त्यो फोहोरी भाषण सुनेपछि हिँडेपछि बत्ती निभाइदिए।
बत्ती निभाइदिए।
बालेनको सुन्न खोलेका थिए होला।
ओहो, बालेन भनेपछि त बालेन भयो नि त। उहाँको हेर्न भनेर खोलेका थिए, बालेन हिँडेपछि मौरीहरूमा रानो छैन भने मौरी सकिन्छन्। अहिले देशभरिका नेपाली जनताको रानो कोही हो भने बालेन शाह हो, त्यो पार्टी हो। उसलाई बनाउने रविको कुरा आउँछ यहाँ। म कसैको प्रशंसा गरे पनि होइन, जे मनमा लाग्छ त्यो सर्ट भनिदिने मान्छे हो। जगन्नाथ धाम मन्दिरको प्राङ्गणमा छु, सावन 1 गते हो, आज शुभ दिन, शुभ बार, शुभ साइत सबै कुरा छ। त्यसकारण यही ठाउँबाट सम्पूर्ण नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय रहोस्, दिन राम्रो रहोस्।
होइन डाक्टर साहब, अब नेपालको राजनीतिमा बालेन शाह रानी मौरी हुन् भने तपाईँकै शब्द सापट्टि लिए, ओली देउवा प्रचण्ड चाहिँ कुन मौरी रहेछन्?
उनीहरू मौरी होइनन्, यिनीहरू भनेको बारुलो, भेटाएकी चिज भेटाएकी टोक्छन् बारुलो। बारुलाले बारुलो हुन्छ नि, त्यो बारुलाले टोको भने तपाईँ एलर्जी, धेरैवटा बारुलाले टोको भने तपाईँको प्राण जान्छ,
दर्द हुन्छ, पीडा हुन्छ नि, सुनिन्छ खिलगाडे भन्दा।
पीडा। उहाँहरूको ब्याकग्राउन्ड हेर्ने हो भने कसै न कसैलाई चिलेकै कुरा आउँछ। अहिले धेरै कुरा किन भन्नु र, नेपाली जनताले बुझेका छन्, मैले दोहोऱ्याउनै परेन।
हेर्नुहोस् त, अब सङ्घीयता बोझिलो भयो, खर्चिलो भयो, नेपालले धान्न सक्दैन भन्ने किसिमको आवाज उठिरहेछ भने अर्कोतर्फ यी काङ्ग्रेस, एमाले, माओवादीको त्यहाँ भाँड भैलो छ, नाङ्गो नाच चलिरहेछ। अहिले गगन थापाले चाहिँ एमाले सँगको सत्ता समीकरणबाट ब्याक भएछन् सातै प्रदेशमा, कसरी लिनु भएको छ?
सर्वप्रथम यो प्रादेशिक संरचना भोलि नै हटाइहाल्नुहोस् नडराइकन संविधान संशोधन गरेर। यो भनेको बोझिलो भार भयो नेपाललाई। त्यो प्रादेशिक संरचनामा भएका पदाधिकारीहरूलाई पाल्ने पैसाले त्यो प्रदेशको विकास निर्माण गर्नु, बलियो केन्द्र बलियो स्थानीय सरकार हामीलाई पुग्यो।
थोरै सांसद हुनु, स्थानीय सरकारलाई पावर दिनु, उसले काम गर्छ, नेपालको उन्नति त्यसमा छ। प्रादेशिक संरचनामा यो झमेला उठ्छ भन्ने मैले बुझेकै हो, अब उठ्न थाल्यो, अब विनाश हुन्छ प्रादेशिक संरचना।
गगन थापाले सही गरे हो नि एमालेसँगको सत्ता समीकरण त्यागेर?
एमालेसँग उहाँहरूले त मिल्नै नहुने हो पहिल्यै।
होइन, पहिला त पहुँच सत्तामा थिएन नि त, देउबाको हातमा थियो उनीहरूकै राष्ट्रिय भाउजूहरूको हाली मुहाली चल्थ्यो त्यतिखेर।
होइन, अब अहिले आएर चाहिँ होइन, राष्ट्रिय भाउजूको हालीमुली तोड्न सकेकोमा गगन थापालाई बधाई छ। तपाईँ अगाडि बढ्नुहोस्, मुलुक लिड गर्नुहोस्, तपाईँले बीपीको फिलोसफी मान्नुहोस्, उहाँको डिरेक्सनमा हिँड्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, नेपाली जनतालाई प्रजातान्त्रिक अधिकारहरू दिलाउनुहोस्, सुख शान्ति र समृद्धि। एउटा हलो जोत्ने हलो कृषकको फोटो राखेको बीपी कोइरालाले किसुनजी र गणेशमानलाई सम्झेर काम गर्नुभयो भने गगन थापाजीलाई म धेरै धेरै शुभकामना र बधाई पनि दिन चाहन्छु।
ओली प्रचण्ड जस्तो बालेन रविमाथि पछिल्लो समय गगन या समग्र काङ्ग्रेस आक्रामक देखिँदैन, किन होला डाक्टर साहब?
होइन, उनीहरूभन्दा चाहिँ कमसेकम यिनीहरू चाहिँ ठिक रहेछन् भन्ने कुरो बुझ्यो नि त, उसले बुझ्यो। यहाँ अरू अरू धेरै कुरा हामीले एक्सप्लेनेसन नगरौँ, यसले चलाएको उसले चलाएको यसको इसारा भनेर हामीले आफैले आफैलाई अन्डरमाइन नगरौँ। उहाँले बुझ्दै जाँदाखेरि यिनीहरूसँग मिल्नुभन्दा नयाँ पुस्ता न्यू जेनेरेसनसँग मिल्यो भने राम्रो होला भन्ने छ। मैले त कता कता भविष्यमा गगन थापालाई मुलुकको प्रधानमन्त्रीको रूपमा हेरेको पनि छु, पहिल्यै हेरेकै हो, उहाँकै क्षेत्र हो यो क्षेत्र चाहिँ 4 नम्बर क्षेत्र काठमाडौँको उहाँकै क्षेत्र हो। तपाईँ जस्तो एउटा निर्भीक बोल्न सक्ने योगदान पुर्याएको मान्छे हुँदा पनि भयो, तर तपाईँलाई पनि अनुरोध, अहिलेको सरकारलाई पनि अनुरोध, तपाईँ साँच्चैको बीपीको फलोवर हो भने बीपीले संवैधानिक राजा र प्रजातन्त्र नेपालमा सुट गर्छ भनेको छ, त्यो लाइनमा सोच्नु है।
तर बालेनले राजा फर्काउँछन् फर्काउँछ भन्थे राजाका शुभचिन्तकहरू, राष्ट्रवादीहरू, तर सुरसार देखिएन भन्छन् फेरि अहिले।
होइन, अहिले भर्खर 3-4 महिना हुँदैछ, पर्ख्नु न, उनको स्टाइलै बेग्लै छ, कालो चस्माभित्र के छ के छ बुझ्दै बुझिँदैन नि।
होइन, मर्निङ सोज the day, बिहानले दिउँसो जनाउँछ भन्छन् नि डाक्टर साहब, तैचुप मैचुप छन्।
होइन होइन, अब होइन होइन, त्यो ल्याएनन् भने पनि अर्को हिसाबबाट पनि राज संस्था स्थापना नेपालमा हुन्छ। नेपाल वैदिक सनातन कालदेखि राज संस्था भएको मुलुक हो। वैदिक सनातन र हाम्रो परम्परा हामी जोगाउँछौँ, संवैधानिक रूपमा राजा राख्छौँ, जनतालाई पूर्ण प्रजातन्त्र दिन्छौँ। यो दिन आउँदैछ। जसुकैले गाली गर, जसुकैले जे जे लेख्न मन लाग्छ लेख, मलाई अर्थ छैन। म मुलुक हेर्छु, मुलुकको भलाइ हेर्छु, व्यक्तिगत रूपमा 1 रुपियाँ चाहिएको छैन, एउटा पोस्ट चाहिएको छैन। ल
होइन, युवाहरूमा पनि यत्रो जालझेल भइसकेपछि पछिल्लो समय चाहिँ धेरैले अब एउटा आवाज उठाउन थालेका छन्, नेपालको संविधान संशोधन हुनु पर्यो, राष्ट्रपति हटाएर राजा ल्याउनु पर्यो, बालेन प्रधानमन्त्री हुनु पर्यो भन्ने एक किसिमको आवाज पनि उठिरहेको छ।
हो, एक किसिमको होइन, बहुमतको आवाजै त्यही हो, त्यही हो, बहुमतको आवाजै त्यही हो।
कसरी लिनुभएको छ?
हामीले अस्ति मत हाल्दाखेरि संवैधानिक राजा ल्याउनु का प्रधानमन्त्री तपाईँ भइहाल्यो भनेर हाम्रो सबै यहाँ होइन, म देशका धेरैवटा जिल्लामा जाँदाखेरि बालेन शाह प्रधानमन्त्री हुँदा एउटा तराईवासी अहिलेसम्म प्रधानमन्त्री भएको पनि थिएन। उहाँले जनकपुर धाममा गएर भगवान् राम सीतालाई ढोगेको छ। यसले सनातन जोगाउँछ, आफ्नो मौलिक वेशभूषा जोगाउँछ, मैथिलीमा भाषण गरेको छ, भाषा पनि जोगाउँछ। यो मान्छे प्रधानमन्त्री भनेर सङ्कल्प गरेको हो। तपाईँ आफैले सम्झिनु, भगवान् रामका ससुराली, भगवान् रामको ससुराली कहाँ हो? माता जानकी कसकी छोरी हुन्? राजाकै कुरो आउँछ। तपाईँले त्यहाँ गएर ढोग्नु भयो भने त्रेता युगदेखि अहिलेको युगसम्ममा राज संस्था र प्रजातन्त्र छ नेपालमा, यसमा गौरव गर्ने हो हामीले। यति त उहाँले बुझ्नु होला।
जस्तो अब प्रचण्डको बालेन सरकार विरुद्धको आन्दोलन, अझ भ्रष्टाचार विरुद्धको आन्दोलन कता पुग्यो? उता ओलीको समग्र एमालेको महेश बस्नेतको हुङ्कार पनि सुनिन्थ्यो। अब दसैँ पछाडि ठुलो आन्दोलन भन्दै थिए, त्यो आन्दोलन कहाँ पुग्दैछ डाक्टर साहब अहिले?
त्यो आन्दोलन त्यो कहाँबाट आएको थियो, त्यो दुलाभित्र पस्यो। कमसेकम भ्रष्टाचार विरोधी आन्दोलनमा एमाले, काङ्ग्रेसहरू, माओवादीहरू नलागेको राम्रो। लाग्नुहुन्छ भने 2-4 दिन बाटोमा यसो उफ्रिनु, तपाईँहरूको श्रीमती छोराछोरी र भाइ भतिजाले साथ देलान्, नेपाली जनताले भाटा वर्षाउन सक्छन्, होसियार।
भ्रष्टाचार विरुद्धको आन्दोलन भन्न सुहाउँछ डाक्टर साहब?
उहाँहरूले चाहिँ सुहाउँदैन, उहाँहरूको कहाँ कहाँ के के छ भनेर छत्ताछुल्ल भइसकेको छ।
यत्रो 35-35 वर्षसम्म देश लुटे भनेर जुन जुन काण्डमा उनीहरूकै नाम उच्चिएको छ, उनीहरू नै भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने, बालेन सरकार ढाल्ने।
सक्दैनन्, सक्दैनन्। त्यो सूर्यलाई हत्केलाले छेल्न सकिँदैन। त्यसकारण यस्ता खुद्रा मसिना कुरापट्टि नजाउँ। नेपालको सुन्दर भविष्य देखेको छु, बाहिर गएका सबै 80-90 लाख नेपालीहरूको भविष्य पनि देखेको छु। एक दिन नेपाल उँभो लाग्नेछ, चम्किनेछ। जसै गरी वैदिक कालदेखि नै वेदको उत्पत्ति भयो, यो देवभूमि हो, यो वेदभूमि हो, त्यसमा हामी गौरव गरौँ। सगरमाथा अन्त छैन, कृष्ण गण्डकी अन्त छैन, सभ्यता र संस्कृति अन्त छैन, मिलनसार र मेहनती मान्छे अन्त छैनन्। त्यो दिव्य पावन क्षेत्रबाट एउटा प्रोफेसरले मातृभूमिप्रति गौरव गर्दै आजलाई बिदा मागे।
होइन, एउटा मात्रै लास्टमा डाक्टर साहब, जस्तो त बालेन शाहले ढुक्क हुनुहोस् भने जस्तो बालेन सुदनले देश बनाउँछन् भन्ने तपाईँ ढुक्क हुनुहुन्छ? अन्तिममा छौँ हामी।
किन ढुक्क हुन्न त? उनीहरूले नबनाए कसले बनाउँछ त? आकाशबाट मान्छे झारेर बनाउनु? बनाउँदैछन् त, गर्दैछन् त। पिचो रोड हुन थालिसके, भ्रष्टाचारीहरू पकडा पर्न थालिसके, सहकारीले पैसा फिर्ता पाउन थालिसके, यो सुकुम्बासीहरूले जग्गाको धनी पूर्जा पाउन थालिसके 3-4 महिनाको बिचमा। उनीहरूले पनि बनाएनन् भने कसले चाहिँ बनाउँछ त? तपाईँले फेरि प्रचण्ड, ओलीजी र देउपालाई ल्याएर बनाउन खोजेको हो अथवा के चाहिँ खोज्नु भएको हो? त्यसकारण उनीहरूले बनाउँछन्, नेपाली जनताको साथ छ। अहिले उनीहरूले अबगाल लगाएर चारपट्टिबाट सोसियल जन्जालले घेरेर यिनीहरूलाई मनोबल गिराउन खोज्दैछन्। हिमाल झुक्छ, बालेन शाह र सुदन गुरुङ झुक्दैन। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको क्लेम हो यो।
होइन, अब तपाईँ हामी जनताहरू ढुक्क बसे हुन्छ, बालेन शाहले ढुक्क हुनुहोस् भने जस्तो
हामी सबैले साथ दिनु पर्यो नि। ढुक्क भएर घरैमा मात्रै बस्ने, साथ नदिने, काम नगर्ने हुँदैन। काम गरौँ, साथ दिउँ, ढुक्क भएर बसौँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।